शीर्षक रहेको छ गनगन अनि गुनासाहरूको विषयमा बाइबलले के भन्छ त? हामी गनगन गुनासोहरू गर्छौँ अनि कहिलेकाहीँ हामी चाहिँ धेरै कम्प्लेनहरू गरिराखेको हुन्छौँ अनि अर्को दोषहरू खोजिराखेको हुन्छौँ। त्यो विषयमा चाहिँ बाइबलले हामीलाई के भन्छ त? म तपाईँहरूलाई खोल्न अनुरोध गर्दछु। फिलिप्पी 1 अध्यायको 14 पद त्यहाँबाट हामी हेर्नेछौँ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। है, कति मजाले त्यहाँ भन्नुभएको छ पावलले। यो खण्डबाट चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जब हामी गनगनाउँछौँ, जब हामी गुनासो परमेश्वरमा गुनासोहरू गर्छौँ भने चाहिँ त्यसले हामीलाई चाहिँ निर्दोष तुल्याउँदैन, त्यसले चाहिँ हामीलाई दोषी तुल्याउँछ। अरूहरूको माझमा चाहिँ एउटा उदाहरण हामी हुन सक्दैनौँ। त्यही कारणले गर्दा चाहिँ यहाँ पावलले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ धेरै गनगन नगर, गुनासोहरू नगर भनेर चाहिँ यहाँ पावलले भनेको चाहिँ हामी पाउँछौँ। पहिलो कोरिन्थी 10 को 10 अध्यायमा त्यहाँ हामीले 10 पदमा त्यहाँ हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दा गनगनको कारणले गर्दाखेरि मानिसहरू नष्ट भएको कुराहरू पनि हामी पाउँछौँ। तपाईँलाई पुरानो नियममा थाहा छ, जब इस्राएलीहरू मिश्र देशमा दासत्वमा परेका थिए। के कारणले दासत्वमा परे भन्दा आफ्नै अनाज्ञाकारिताको कारणले गर्दा चाहिँ इस्राएलीहरू चाहिँ मिश्र देशमा चाहिँ 400 वर्षको निम्ति चाहिँ त्यहाँ दासत्वमा परेका थिए। त्यहाँ चाहिँ एकदमै हेला होचोमा, त्यहाँ चाहिँ एकदमै कठिन जीवन चाहिँ इस्राएलीहरूले चाहिँ मिश्र देशमा चाहिँ बिताइराखेका थिए। इस्राएलीहरू चाहिँ परमेश्वरको जनहरू थिए अनि परमेश्वरले चाहिँ आफ्नो जनहरू चाहिँ त्यसरी मिश्र देशमा चाहिँ त्यसरी कष्ट भोगिराखेको चाहनु भएन। अनि परमेश्वरले चाहिँ इस्राएलीहरूलाई मिश्र देशबाट चाहिँ निकालेर ल्याउनको निम्ति चाहिँ उहाँले चाहिँ मोशालाई चाहिँ खटाएको कुरा हामी पाउँछौँ। अब जब परमेश्वरले चाहिँ मोशालाई खटाए अनि मोशालाई खटाइसकेपछि मोशा चाहिँ इस्राएलीहरू परमेश्वरको जनहरूलाई निकाल्नको निम्ति चाहिँ मिश्र देश जान्छ। अनि मिश्र देश गएर त्यहाँ 10वटा विपत्तिहरू पर्फर्म गरेर त्यहाँ मिराकलहरू आश्चर्य कर्महरू गरेर चाहिँ इस्राएलीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ फारोको हातबाट मिश्र देशबाट चाहिँ निकालेर ल्याउँछ। कसले भन्दा चाहिँ मोशाले परमेश्वरको अगुवाईमा चाहिँ त्यसरी चाहिँ निकालेर लिएर आउँछ। अनि जब इस्राएलीहरू चाहिँ मिश्र देशबाट निस्केर आउँदै थिए अनि परमेश्वरले भनेको हुन्छ जब यहाँबाट निस्केर आइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ प्रतिज्ञाको देश जहाँ चाहिँ अनि दुध र मह बग्ने देशमा चाहिँ परमेश्वरले लाने प्रतिज्ञा चाहिँ इस्राएलीहरूलाई गरेको हुन्छ। अनि मोशाले त्यसरी निकालेर ल्याउँदै गर्दाखेरि उनीहरू चाहिँ उजाड स्थानमा आइपुग्छन्। है, जब उजाड स्थानमा आइपुग्छन् अनि उजाड स्थानमा आइसकेपछि त्यत्रो त्यहाँ चाहिँ एकदमै दासत्व थियो, उनीहरूले इँटा बनाउनु पर्थ्यो अनि इँटा भनेको जति इँटा बनाएन भने उनीहरूलाई चाहिँ पिटिन्थ्यो, एकदमै दासत्वमा राखिएको थियो इस्राएलीहरूलाई चाहिँ। अब त्यस्तो ठाउँबाट मोशाले निकालेर ल्यायो इस्राएलीहरूलाई। त्यो चाहिँ एकदमै सजिलो थिएन निकालेर ल्याउनको निम्ति चाहिँ। त्यो निकालेर ल्याउनको निम्ति 10-10वटा त्यहाँ विपत्तिहरू अनि आश्चर्य कर्महरू गरिकन चाहिँ त्यसरी चाहिँ इस्राएलीहरूलाई चाहिँ अनि दासत्वको देश मिश्रबाट चाहिँ मोशाले चाहिँ त्यसरी निकालेर आए। तपाईँलाई थाहा छ बाटोमा आउँदै गर्दा उनीहरूले के गरे? जब उनीहरू आउँदै थिए होइन, हजारौँको सङ्ख्यामा इस्राएलीहरू थिए। बाटोमा आउँदा आउँदै आउँदा आउँदै होइन परमेश्वरले चाहिँ एकदमै अनुग्रह, दिनमा बादलको खम्बा अनि आगोको खम्बा यस्तो तरिकाले चाहिँ इस्राएलीहरूलाई चाहिँ त्यो मिश्र देशबाट निकालिराखेको थिए। त्यसरी निकालेर ल्याउँदै गर्दाखेरि बाटोमा उनीहरूले चाहिँ के गर्यो भन्दा चाहिँ गनगन गरेको पाउँछ, गुनासो गरेको पाउँछ। आफ्नै लिडरहरूको विरुद्धमा, मोशाको विरुद्धमा उनीहरू गनगन गर्छ, ए मोशा, तपाईँले त हामीलाई किन मिश्र देशबाट निकालेर ल्याउनु भयो, अब हामी उजाड स्थानमा मर्ने, हामी यहाँ मर्नुको लागि मार्नुको लागि हामीलाई लिएको भने त्यसरी चाहिँ गनगन गर्न थाल्यो मोशाको विरुद्धमा। अनि मोशाको विरुद्धमा मात्रै नभएर हारुनको विरुद्धमा पनि उनीहरू गनगन गर्न थाले। हामीलाई त्यो मिश्र देशमा दासत्वै ठिक थियो नि बरु, हामीलाई तिनै राखेको भए थियो नि, किन यहाँ निकालेर लिएको भनेर चाहिँ उनीहरू गनगन गर्न थाले इस्राएलीहरू चाहिँ। यति मात्रै होइन, इस्राएलीहरू फेरि के भने गनगन थाले भन्दाखेरि चाहिँ हामीलाई मासु चाहियो, हामी त मासु खान मन लाग्यो, हामीलाई मासु चाहियो भनेर उनीहरू गनगन थाले। अनि परमेश्वरले मासु पनि जुटाइदिनु भयो उजाड स्थानमा। त्यस पछाडि उनीहरू गनगन थाले, हामीलाई त पानी चाहियो, अनि पत्थरबाट पानी निकालेर पानी पनि पिलाइदिए इस्राएलीहरूलाई। त्यति मात्रै होइन प्रियहरू, अझै उनीहरू गनगन थाले, अनि हामी त भोकले यहाँ मर्ने भयो उजाड स्थानमा भनेर गनगन थाले। अनि परमेश्वरले चाहिँ उनीहरूलाई के जुटाइदिनु भयो?
याद छ? मन्ना जुटाइदिनु भयो। मन्ना भनेको चाहिँ के भन्दा चाहिँ परमेश्वरले दिएको आशिष उनीहरूको निम्ति चाहिँ बिहानै उठ्दाखेरि चाहिँ त्यो शीत परेको ठाउँमा चाहिँ खानेकुरा लडिराखेको हुन्थ्यो होइन, सेतो सेतो खानेकुरा लडिराखेको हुन्थ्यो, त्यसलाई चाहिँ मन्ना भन्छ। अनि उनीहरू गनगनाए, पुरा गनगनाए। अनि परमेश्वरले रात दिन उनीहरूलाई होइन त्यो वर्षौँसम्म चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ मन्ना जुटाइदिनु भयो, खानेकुरा जुटाइदिनु भयो। अनि उनीहरूले टिपेर खाए, त्यो टिपेर खाँदा पनि एकदमै स्वादिष्ट थियो भनेर बाइबलले भन्छ, एकदमै मिठो थियो। है, मन्नाको अर्थ चाहिँ यो के हो भन्ने हुन्छ। जब उनीहरूले त्यो टिपेर खाए, टिपेर खाँदा चाहिँ एकदमै मिठो थियो। अनि मिठो भइसकेपछि चाहिँ होइन यो के हो भनेर प्रश्न गरेको भने उनीहरूले प्रश्न गर्छ त्यसो मन्नाको अर्थै यो के हो भन्ने हुन्छ। अनि उनीहरूले चाहिँ त्यसरी हरेक दिन परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ मन्ना जुटाइदिए र पनि उनीहरू चाहिँ गनगन गर्न थाले। है, एकदमै गनगन गर्न थाले। आमा दिनै त्यो मिठो खानेकुरा खान खेत केही कामै नगरी खान पाउँदा पनि उनीहरू गनगन गरिराखेका थिए। उनीहरू जब सुत्थे उठ्थे, उठ्दाखेरि मन्ना पाउँथे अनि खान्थे अनि उजाड स्थानमा बस्थे, बसी बसी खानु पाउँदा पनि उनीहरू चाहिँ गनगन गरिराखेको थिए, एकदमै गनगन गनगन गरिरहेको थिए। परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ प्रतिज्ञाको देश अनि दुध र मह बग्ने ठाउँमा चाहिँ लाने प्रतिज्ञा गरेका थिए। तर इस्राएलीहरू चाहिँ त्यसरी गनगन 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 गर्न थाले। कोरिन्थीको पुस्तकले पहिलो कोरिन्थी 10:10 अध्यायले के पदले के भन्छ भन्दा कतिजना गनगनकै कारणले नष्ट भएको छ भनेर भन्छ। जब इस्राएलीहरू त्यसरी चाहिँ मिश्र त्यो उजाड स्थानमा मिश्र देशबाट आउँदै गर्दा त्यो उजाड स्थानमा उनीहरू चाहिँ परमेश्वरसँग चाहिँ एकदमै गनगनाए, एकदमै गनगनाए। तपाईँलाई थाहा छ मिश्र देशबाट कनान दुध र मह बग्ने ठाउँमा आउनको निम्ति कति दिनको यात्रा थियो? कसैलाई याद छ? हो, 40 वर्ष उनीहरूले यात्रा गरे। तर वास्तवमा त्यहाँ चाहिँ 11 दिनको यात्रा मात्रै हो। जस मिश्र देशदेखि प्रतिज्ञाको देशसम्म जानको निम्ति साँच्चै मजाले हिँडेर त्यो समय जाँदाखेरि मात्र 11 दिन लाग्थ्यो। तर इस्राएलीहरू चाहिँ उजाड स्थानमा चाहिँ त्यसरी चाहिँ गनगन गरेको कारणले गर्दा, उनीहरू आफै गनगन गरेको कारणले गर्दा परमेश्वरको विरुद्धमा, लिडरको विरुद्धमा, अगुवाको विरुद्धमा उनीहरू चाहिँ गनगन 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 गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ 11 दिन लाग्ने यात्रा चाहिँ उनीहरूलाई 40 वर्षसम्म लागेको थियो। प्रियहरू, त्यही कारणले यहाँ कोरिन्थीको पुस्तकले भन्छ गनगनकै कारणले गर्दा धेरैजना नष्ट भए, हैन। अनि हामीलाई थाहा छ जब मिश्र देशबाट चाहिँ इस्राएलीहरू चाहिँ निस्केर आउँदै गर्दाखेरि उनीहरू हजारौँको सङ्ख्यामा थिए, तर प्रतिज्ञाको देश कतिजना पसे, हैन? मात्र दुईजना मानिस। इभन मोसा पनि गनगनाट, अरूले गनगन गरेको कारणले गर्दा अनि उसले चट्टानमा रिसले चाहिँ त्यो लट्ठीले हानेको कारणले गर्दा इभन मोसा पनि प्रतिज्ञाको देशमा चाहिँ पुग्न सकेन। अरू त्यहाँ धेरै हजारौँ हजारौँ इस्राएलीहरू चाहिँ प्रतिज्ञाको देशमा पुगेन। कारण के हो भने उनीहरूलाई हिँड्दै 11 दिनको बाटो चाहिँ 40 वर्षसम्म लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेन कारण उनीहरूको गनगना हटे थियो, गुनासो थियो। अनि उनीहरूले एरोनको विरुद्धमा, हारूनको विरुद्धमा, मोसाको विरुद्धमा त्यसरी गनगन गरिराखेको थिए। हैन, परमेश्वरले सबै कुरा जुटाइदिँदा पनि उनीहरू चाहिँ गनगन गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको गनगनको कारणले गर्दा चाहिँ उनीहरू पापमा फसेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ 40 वर्षसम्म त्यो यात्रा लागेको थियो, हैन। अनि हजारौँ सङ्ख्यामा उनीहरू चाहिँ मिश्र देशबाट निस्केर आएको थियो। गनगनकै कारणले गर्दाखेरि उनीहरू प्रतिज्ञाको देशसम्म पनि पुग्न पाएन। इभन मोसाले पनि डाँडा उभिएर हेर्न मात्रै पाए, त्यो प्रतिज्ञाको ठाउँसम्म चाहिँ पुग्न पाएन, है। त्यही कारणले त्यो 40 वर्षसम्म लाग्दा कुनै शत्रुले उनीहरूलाई रोकेको थिएन, कुनै हैन आर्मीले उनीहरूलाई त्यो बाटोमा रोकेको थिएन, कुनै शत्रु अगाडि खडा भएको थिएन उनीहरूलाई त्यो 40 वर्षसम्म त्यो उजाड स्थानमा रोकेर राख्नको निम्ति कुनै शत्रु बाहिरबाट खडा भएको थिएन। तर शत्रु चाहिँ आफैभित्र थियो। त्यो चाहिँ के हो भन्दा चाहिँ उनीहरू चाहिँ एकदमै गनगनाहट गरिराखेको थियो। मेरो प्रियहरू, कहिलेकाहीँ हामी गनगनाहट गरिराखेको हुन्छौँ, कहिलेकाहीँ हामीसँग गुनासो हुन्छ, यो भएन त्यो भएन, कहिलेकाहीँ हाम्रो जीवनमा समस्याहरू आउँछ। समस्याहरू आउँदा पनि हामी कहिले पनि परमेश्वरमा गनगनाहट गर्नु हुँदैन, तर जस्तो परिस्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। आमेन।